सेवा, नमस्ते सबैजनालाई, welcome and welcome back to my channel. It's me Angela Rai, नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि एकदम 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 सन्चै छु। अनि आज चाहिँ म यहाँ कोमाको करेसाबारीमा आएको छु होइन, साग टिप्नुको लागि। किनकि हाम्रो कोमाको करेसाबारीमा साग छ, खोर्सानी छ, बी छ। अनि त्यसमध्येमा मलाई चाहिएको भनेको साग हो, साग, साग, साग। अनि साग टिप्दै नै म तपाईँहरूसँग बोल्छु हस्। अनि के भन्नुहोस् न गाइजहरू, तपाईँहरू नि एकदम सन्चै हुनुहुन्छ होला है। म नि एकदम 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 सन्चै छु। अनि कोपा कोमादेखि लिएर हाम्रो मम्मी बाबा नि सबै सन्चै हुनुहुन्छ। अनि हिजोको भिडियोमा देखिहाल्नुभयो, हाम्रो आन्टीहरू चाहिँ फिर्किनु भयो भनेर, किनकि भोलि हाम्रो कोपा, ए, हाम्रो कोपा अरे, हाम्रो अङ्कलको फिर्किने दिन हो नि त पल्टन। उहाँको छुट्टी सक्यो, 50 डेजको आउनु भएको थियो, छुट्टी सक्यो होइन। अनि त्यही भएर अब आज जाने भन्नुहुँदै थियो, फेरि आज गाडी पाउँदैन किनकि आज शनिबार हो नि त। अनि त्यही भएर चाहिँ हिजो नै फिर्किनु भयो होइन। अनि अङ्कलको फिर्किने दिनमा चाहिँ यो भिडियो आउँछ। त्यतिखेर त अङ्कल त कहाँ इन्डिया कहाँ उहाँ कटिसक्नु भएको हुन्छ होइन। अनि त्यस्तै त्यस्तै हो, आजको दिनमा के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु है। माया गरेर हेरिदिनु होला अन्तिमसम्म। हस्। गाइज, हाम्रो कोमा आउनु हुने, म ल्याइदिन्छु। साग टिप्न आउँछु भन्दै उता जानुहुँदैछ, म ल्याइदिन्छु भनेको सुन्नु भएन हाम्रो कोमा। हाम्रो कोमा कानै सुन्नुहुन्न के। त्यो मेसिन लाइदिउँ, लाऊँ ल भन्दा पनि मान्नुहुन्न, दाँत लाऊँ ल भन्दा पनि मान्नुहुन्न। अनि यो सागहरू चाहिँ अहिले चाहिँ छैन, खासै छैन होइन। किन भन्नु न, हाम्रो कोमाले गुन्द्रुक हाल्नुको लागि अस्ति नै भाँचिसक्नु भयो आधी सागहरू होइन। अनि यो साग चाहिँ चचेको मासुमा हाल्ने हो। म त मासु ल अघि ल्याइदिन्छु भनेको त।
कालो खालेको। त्यो रातो भल्ली
ल।
हो, त्यस्तो कलिलो कलिलो मलाई पनि अलिकति ल्याइदे।
हुन्छ ल। कलिलो कलिलो मलाई नि ल्याइदे भन्नुहुँदैछ। पहिले अब भिडियो नगरी साग टिपौँ अनि भेटौँ हस्।
सक्यो।
गाइज, हाम्रो कोमाको अन्तिम सक्यो अरे सुन्तला।
कम्ती खाइ।
कति छ अरे कोमा अब?
दुई नै त खाँदैछु कि सक्यो अब।
अस्ति 2 किलो सक्यो?
बिग्रिन्छ भनेर त आज खुल्लु आएको जम्मै। तेल त त्यहाँ पो साह्रै छ, यो आमाले र काटन रोटी लैगेछ। मोटाएन काटन
गाइज, यहाँ हाम्रो कोमा दामी बस्ने ठाउँ। दामी बस्ने ठाउँ।
काटन लामु त मात्र।
बस्ने ठाउँ दामी पाउनुभयो, बनाइदिनु भयो अङ्कलले। आमा नि सुन्तला खाने हो। अनि यहाँ हुनुहुन्छ हाम्रो कोपा।
घाम लाग्छ।
टोपी, टोपी मन पर्यो?
अरू उसले एसएमएस गरिदिई टोपी भनेर खिचेर।
ए, फोटो खिचेर फोटो पठाइदिनु। आमामा। गाइज, यो चाहिँ हाम्रो नानाले पठाइदिनु भएको टोपी हाम्रो कोपालाई। आमा। यस्तो नि गर्नु न।
पठाइदियो। खासै त तातोमै।
तातो खासा छ नि है।
छोरी पठाइदिनु, छोरी आएको त आइपुगेछ त।
तातो हुन्छ नि त ल। हाम्रो कोपाको टोपी देखेर कोमा डराउनु भयो अरे। किन डराउनु भएको?
हाँसेको होइन अब।
किन हाँस्नु भएको? हाम्रो कोमाले आजकल मलाई पुरा स्याभेज स्याभेज रिप्लाई दिइरहनु भएको हुन्छ कि। खै यता हेर्नु त।
हाँ?
यता हेर्नु न। डर लाग्यो अरे त्यो टोपी हेरेर।
हेर्न त अब भालु जस्तो।
ए, हाम्रो कोपा नि हाँस्नु भयो, भालु जस्तो भन्नु।
भालु जस्तो त।
ए, भालु जस्तो भन्दै। आज चाहिँ एकदम दामी पाराले घाम लागिरहेको छ। अब कोमाले सुन्तला खानुभयो, अब म नि यो दुईटा सुन्तला खाएर खाजा रेडी बनाएर म जाने।
उतो जुत्ता साह्रो।
अन्त के सबै काम सकेर यहाँ वन तरुल थियो नि त, अन्त वन तरुलहरू धोएर यहाँ कोमा र म मिलेर पकाएको होइन, यहाँ पाकिँदैछ। अनि आज हाम्रो खेताला हुनुहुन्छ नि त कमेडीकोमा मदन अगाडिमा खेताला हुनुहुन्छ। अनि उहाँहरूलाई चिया पुऱ्याउनु जाने भन्नुहुँदै थियो, चिया पुऱ्याउनु जाऊँ भनेको, फेरि बाबा नै उता जानु हुँदो थिएछ नि त, अनि त्यही भएर म गइनँ। अनि फेरि एकछिन पछि म चाहिँ दाउरा लिनु जान्छु। दाउरा लिनु आए चाहिँ मम्मीले भन्नुहुँदैछ नि त, तर अब एकछिनमा खाजा खाएर उहाँहरूसँगै जान्छु। अनि हिजो म टाउको दुख्यो भन्दै थिएँ नि होइन, टाउको चाहिँ स्टिल मेरो दुखी नै रहेको छ होइन, कस्तो नमिठो गरी दुखिरहेको छ। मेरो माइग्रेन बढ्यो जस्तो छ। यता फर्स्टमा यता पार्टको दुख्दै थियो, अनि त्यसपछि म रेस्ट गरेँ, अनि त्यसपछि उठ्दाखेरि यताको यहाँ माथि हल्का दुखिरहेको थियो होइन। अनि फेरि अहिले यता यति पार्ट दुख्नु थालेको छ, कस्तो नमिठो गरी दुख्छ गाइजहरू, के गर्नु। अनि हिजो चाहिँ खासै मैले भिडियोहरू यताउता केही बनाइनँ, अनि एन्डिङ गर्छु भनेर भनेको थिएँ नि त होइन, त्यो नि म सकिनँ क्या, त्यस्तो डेन्जर टाउको दुखिरहेको थियो। अनि खानाहरू पकाउनु सघाएर मम्मीलाई, अनि म नि अलिकति खाना खाएर चाहिँ म सुतिहालेँ होइन। तर हिजोको त्यस्तै भइरहेको छ, अनि घाम चाहिँ टिलिक्क लागिरहेको छ। यो मेरो मुरैको डल्ला मिठो भइरहेछ, खाँदैछु। अनि अब त्यही हो, मम्मीहरू खाजा खान आउनु भएपछि खाजा खाने अनि जाने म नि दाउराहरू गर्नु। मम्मीले चाहिँ यहाँ झार पकाइराख्नु भएको छ है। अनि मलाई यो जला भन्नुभएको थियो, मैले त बिर्सेछु। हुन त आगो त मरिगयो, आगो त मरेकै हो होइन। यो आगो त अलिकति उन्ने गर्नुपर्ने छ, यो उचाल्दैछु। यति उचाल्ने नि अन्त बल छैन, के गर्नु गाइजहरू। अनि अहिले चाहिँ खाजा खाएर मम्मी कोमाहरू चाहिँ फेरि मेलोमा लाग्नु भयो होइन। हेरौँ न कतिको भएछ, पाक्नु त पाकेछ। अब यसलाई निकाल्नुपर्छ, यसलाई यसो गरौँ अनि यहाँ यसरी समातौँ। अनि ओ my God भयो। अब यसलाई म चलाउँछु ल। चलाउनु त यही हो र, अब यो त होइन, यसको चलाउने अर्कै हो। फेरि धन्ना त्यसले चलाए गाइजहरू, नत्र त मम्मीले त मलाई त उडाउनु हुन्थ्यो। कहाँ छ यसको चलाउने? भेटेँ गाइजहरू। अब यो चलाएर म भेट्छु तपाईँहरूलाई, नत्र दुई हातले मात्र गर्नुपर्छ, एक हातले त म सक्दिनँ। यहाँ आफ्नो छ हाम्रो कोमाको, यहाँ आफ्नै उहाँको
आफ्नो आफ्नो।
आफ्नो आफ्नो धुन अरे। यो चाहिँ कोमा के को लागि भने नि, कोमा साथु खानुहुने अरे नि त, अनि साथुको लागि उ गर्नुहुँदैछ।
मिक्सरको टराई मुखै माकुले।
टराई मुखै अरे, टराई गर्नु ल।
टराई गर्नु अहिले भए पनि हुन्छ भरे।
ल एकछिनमा म गोठ जान्छु अनि ल।
हँ?
एकछिनमा म गोठ जान्छु अनि ल।
के गर्दैछ आमा र?
खै म नि त्यही हेर्नु जानु लागेको।
ल।
अनि यहाँ हाम्रो कोपाको फेरि अर्कै छ आफ्नो धुन। कोपाले चाहिँ यहाँ बदाम केलाउनु हुँदैछ। टोपीले चाहिँ दामी काम गर्दैछ हाम्रो कोपा। आज मैले खासै भिडियोहरू केही गरिनँ है, काम नि केही गरिनँ। एन्जला राई अहिले त मेरो त कोपाको ऊ गर्दै मेरो दिन जान्छ, मतलब अब कोपाको केयर भनौँ न होइन, अनि त्यस्तो गर्दै दिन जान्छ। अनि मम्मी कोमाहरू चाहिँ यहाँ गोठमा हुनुहुन्छ, अनि के चाहिँ गर्नुहुँदो रहेछ भनेर मैले आएको। पर अल्छी लाग्दो भयो नि त, को आउनुभयो, अल्छी लाग्दो भयो नि त। अनि त्यही भएर चाहिँ म गोठतर्फतिर लागेको गाइजहरू। हजुर खै म त चिनिनँ।
भाइको त्यो भित्र लगाएको।
हाम्रो बाबा यहाँ उहाँको ड्युटी, बाबाको ड्युटीतिर। अनि हाम्रो कोमा र मम्मी यहाँ खै के गर्नुको लागि आउनु भएको मलाई पनि थाहा छैन। हँ? मैले तपाईँहरूलाई भनेको हो त। खै गाइज, हेर्नु न, बाबाले पर सोध्नु भएर खै कोहरू के गर्न आउनु भएको भनेको त उहाँहरूलाई भनेको जस्तो लागेको छ, खेल्नु पो अरे हो, के साह्रो हौ। यहाँ मम्मी, हाम्रो कोमा त आज मैले भिडियोमा उनै गरेको छुइनँ, यता हेरिदिनु त। आयो। यहाँ तल के ठङ ठङ कराउँदैछ? म यहाँ भिडियो गर्छु, बाजा बजाए। ए, त भिडियो गर, म बाजा बनाउँछु। के पो भन्नुभयो हाम्रो कोमाले? हाम्रो कोमाले मलाई आज इग्नोर गर्नुभयो। हेर्नु न, छिच्ची के साह्रो जिस्किनु भएको नि उहाँ, हेर्नु न। साह्रै जिस्किनुहुन्छ हौ हाम्रो कोमा। ऊ हेर्नु न। तपाईँको बोर के? यहाँ हेर्नु न हौ। निकै आमै, हाम्रो कोमा थाक्नु भएछ।
उसको नाकको डाँडी भत्काएको।
ए, अरे, हाम्रो मम्मी चाहिँ यहाँ हाँस्दै।
निस्किनु आँट्यो, निस्किनु आँट्यो भन्दा निस्किनु।
अस्ति त छोरा कि छोरीमा निस्केको कोमा?
छोरा।
छोरा, यसपालि छोरी पा निस्किन्छ।
छोरी, छोरी है यहाँ।
गाइज, अनि कि अघि मैले के बाबा, कोपा, कोमा हुनुहुन्थ्यो नि त होइन, अनि उहाँहरूकै छेउमा मैले कोमा मेरै छेउमा बसेर खाजा खानुहुँदै थियो, अनि बाबा नि हुनुहुन्थ्यो। अनि मैले
ए, गोलियान हाम्रो त बेच्दैन अहिले।
बेच्दैन अरे नि भन्नु।
अहिले बेच्दैन अरे हौ। बेच्दैन अरे अहिले।
अनि के भन्नु न, के पो, हामी सँगै थियौँ नि त होइन, अनि मैले हिजोको कथा सुनाउँदै थिएँ क्या कोमालाई, अटोमा यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर। अनि बाबाले त मलाई के अरे, यता छेउमा को बसिरहनु भएको छ, उहाँहरूको छेउमा त यस्तो कुरा गर्नु त लाज नि भन्दै भन्नु। आयो, के को लाज नि नि कोमा?
ए,
ए।
यो यस्तै त, अरू जिप्सो यस्तै। ए, थ्याक्कै फेरि उल्टो नि। यस्तै त हौ। म त अब त बोल्छु त है।
कसको रिस हो नि त्यहाँ? हँ, कोमा? कसको रिस त्यसलाई पोख्नु भएको?
रिस त होइन है। होइन नि। काम गरेको पो त।
काम पो गर्नु भएको, रिस होइन?
को रिस नि? कोसँग पो रिसिने त अब? कोही न छैन, कोही न छैन। कोही छैन।
मसँग रिस उठ्दैन? मसँग रिस उठ्दैन?
तपाईँसँग त कति रिस उठ्छ। अहिले नि चिमोटिङ जत्तिकै रिस उठ्छ।
गाइज, हामी कोमालाई मदेखि त्यस्तो रिस उठ्दो रहेछ। लु, त्यो म सम्झेर त्यसलाई त्यस्तो गर्नुभएको।
तपाईँले सम्झेर।
गाइज, हेर्नु न, फोटो खिच्नुको लागि कोमा हाँस्नु न भनेको त हेर्नु न। फेरि हाँस्नु न कोमा।
भयो हौ कोमा। कोमाले लास्टै हाँस उठाउनु भयो होइन। अनि के भन्छ, मम्मीले बेल्चा ल्याउनु पठाउनु भयो। अनि म चाहिँ बेल्चा लिन जाँदैछु। म त झन्डै हुँदो लडी गएँ। बेल्चा बेल्चा। यो चाहिँ हल्दीको ऊ हो। इस्कुस भेन्डा बेल्चा भन्नुभयो, बेल्चा त कहाँ छ? बेल्चा त छैन यहाँ, यो खन्ती मात्रै छ। बेल्चा कहाँ छ? बेल्चा गाइज, बेल्चा देख्नु हो भने कमेन्ट गरिदिनु है। उहाँ छ बेल्चा भन्दै, बेल्चा त छैन त नि गाइज, बेल्चा त छैन त। मम्मीले त मलाई यहीँ पठाउनु भयो, केतातिर छ बेल्चा? छैन त। मामी मम्मी छैन त।
आउँदा आउँदै देखेको कि यता त खोल्छ यो। तर त्यता उता चाहिँ ठुल्ठुलो एक दुईवटा मात्रै छ, त्यो त राख्ने मेरोहरू होइन। त्यस्तो टेर्छु त। यो यस्तो देख्दै गरेको।
गाइज, कोमाले मलाई खेद्नु भयो।
ल, उनीहरू के बात मारे कि म भरे।
कोमादेखि म साह्रै रिसा, मन दुखेको छ।
उठोस् न त।
आमामा हेर्नु न।
न तेरो मन दुखेकोले मलाई भेट्छ को।
साह्रै मन दुखेको छ।
मेरो त छुस्से रिस उठ्दाकोले पो कोही बेला भेट्छ।
औ, त्यस्तो हो र? होइन होला।
तेरोले त जति मन दुख्दा पनि
गाइज, हाम्रो कोमाको सुन्तला नि सकियो अब त।
सक्यो अब माल्लो घरमा।
सक्यो।
एउटा खिना लैगेर तताइ खाएर
गाइज, अनि के भन्नु न? यहाँ भनेको हाम्रो कोमाले उहाँको सुन्तला यहाँ ठुलो घरभित्र राख्नुहुन्छ होइन, अन्त किन ठुलो घरभित्र राख्नु भएको अरे?
माल्लो घरमा खानु होइन, चुला।
होइन।
आजदेखि सक्यो।
आजदेखि सक्यो भन्दै जानुहुँदैछ। अनि यहाँ आगो, यहाँ आगो। अनि त्यो चाहिँ किन त्यस्तो गर्नुभएको अरे भने नि, यहाँ किचनमा राख्यो भने चाहिँ त्यहीँ हुन्छ अरे, अनि जति हेऱ्यो त्यति खानु मन लाग्छ अरे होइन। अनि माथि त अब कोमा त विन्टरको बेली त अलिक मुस्किलै हुन्छ नि त उहाँहरूलाई माथि जानु। अनि त्यही भएर माथि गयो भने चाहिँ अब हुन्छ नि, खानु मन लाग्यो नि, ए त्यहाँ माथि त छ भन्ने हुन्छ अरे होइन। अनि खानु हुनाले दिनमा चारवटा मात्रै खानुहुन्छ अरे होइन। आज त कोमाले छवटा, छवटा।
मेरो चुलामा खानु हिँडेको।
ए, जानु भएको? चुलामा खानु हिँडेको भन्दै भन्दैछ। मेरो जुठो भाँडा गर्दै भन्नुहुँदैछ। अब म जुठो भाँडा गरिदिन्छु, त्योभन्दा पहिले चाहिँ म टोइलेटतिर लाग्छु। कस्तो पेट दुख्यो गाइजहरू, आज त नि मलाई कस्तो भइरहेको छ भने यत्रो पेट फुलिरहेको छ होइन। अनि अब त्यसो त नभन्नुपर्ने हो, तर म भन्छु ल है, अगाडि नै सरी हेर्नु, सरी भनेको छु। अनि टोइलेट गरेपछि मेरो जिउै हलुङ्ग हुने होइन, फेरि एकछिनपछि यत्रो पुटुस्स यत्रो फुल्ने होइन, यत्रो फुल्ने। अनि फेरि टोइलेट जान्छु, स्याप्प घटिजाने, एकदम खाली, एकदम ऊ हुने क्या, त्यस्तो भइरहेको छ आज। खै के भयो भयो, त्योभन्दा टोइलेट गएको म। अनि के भन्छ, हाम्रो कोमा नि गइसक्नुभयो, उहाँको छुट्टी आया भएर नि होइन, घर गइसक्नुभयो। अनि म चाहिँ अहिले मम्मीलाई पर गोठमा हुनुहुन्छ नि त, अनि त्यहाँ कट पुरा कस्तो चिसो, अघि चिसो पानीमा ऊ भएर झन् मेरो खुट्टा चिसो भइरहेको माथि त केले घोच्यो घोच्यो। अनि म चाहिँ मम्मीलाई कट पुऱ्याउनु जाँदैछु होइन। अनि मम्मीले सुँगुर चारो दिनुहुन्छ। अनि त्यसपछि नयाँ गाई ब्याएको छ नि त, अनि गाई दुहुनु यताउता गरेर मम्मी चाहिँ आउनुहुन्छ होइन। अनि त्यही हो। आए, कस्तो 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 पोल्यो क्या अघि खुट्टा उयोमा पर आउँदाखेरि घोचेको। बल्ल बल्ल गोठ आइपुगेँ।
के भएको अरे तेरो खुट्टा?
चिसो थियो नि त, अनि मलाई उहाँ पर आउँदाखेरि घोच्यो क्या उसले। हाम्रो मम्मीले चाहिँ गाई धुनु हुँदैछ।
आइज न त धु न।
अह, म त डर लाग्छ।
के को डर?
अह।
डरले हुन्छ?
हुन्छ।
अनि त नतात्तिने हो।
अँ, म त डर लाग्छ। बबी, यो गाई धुनु नि मलाई आयो भने त हुँदैन। हाम्रो दिसन जस्तो।
दिसनले के?
हँ?
दिसनले चाहिँ के?
अब गाई धुनु नि सिक्यो भने त काम पो बढ्छ भनेको जस्तो। हाम्रो दिसन भाइले गाई धुनु नि सिक्यो भने त काम पो बढ्छ भन्नु भनेको जस्तो। मम्मीले चाहिँ कति मजाले धुनु होइन, तर म त डर लाग्छ गाइजहरू। यसको बेबी चाहिँ कति क्युट निस्केको छ। यो छोरा हो कि छोरी हो मम्मी? उसको छोरी? बाछी। गाइज हेर्नु न, हाम्रो गाउँठाउँ त नाङ्गै देखिरहेको छ, जहिले भनिरहेको हुन्छ नि। तर हेर्नु न कस्तो हेर्दै कस्तो कस्तो हुने क्या। झन् यो पार्ट हेर्नु त, यता यो वाला पार्ट। अनि यो अघि मम्मी र हाम्रो कोमाले उ गर्नुभएको है। हाम्रो पिकहरू यहाँ एउटा, त्यहाँ पर दुईवटा छ। हाम्रो मम्मीले के पो भन्छ मलाई, गाई त नि सिक्न भन्नुहुँदैछ नि, म तर सिक्दिनँ। म हाम्रो मम्मी हेरेरै म कामहरू सिक्दिनँ अरे क्या। तर पछि अब के कस्तो होइन, अब गर्नै पऱ्यो भने त बाध्यताले नि गरिहालिन्छ। तर म चाहिँ अब हाम्रो मम्मी देखेरै कुखुरा काट एन्जला आमा, गाई धु एन्जला आमा, यता गर एन्जला आमा, उता गर एन्जला आमा, एन्जला आमा, एन्जला आमा, एन्जला आमा, एन्जला आमा। अनि त्यही भएर म चाहिँ मम्मी अहिले देखेर अब के गर्नु, अब हुन त अब ऊ भएपछि गर्नै पर्छ होइन, बाध्यता भएपछि गर्नै पर्छ। अब गर्दिनँ भन्ने नि भएन, अब गर्नै पर्छ होइन। अनि अब के भन्छ, मम्मी कति काम गर्नुभएको, रेस्ट नि दिनु नि भन्नुहुन्छ कि, तर अब के गर्नु, अब त्यस्तै हुन्छ कि, अब के भन्नु, बाध्यता भन्नु मम्मी।
अब त्यस्तै त हो, नगरी नहुने पछि।
बाध्यतै भनौँ न अब।
जतिले गर्दा नि आफूले नै गर्नुपर्ने हुन्छ।
जतिले ऊ भए नि मम्मीले नै गर्नुपर्ने हुन्छ।
गर्छस् त अब।
अब बाध्यतै भनौँ न, त्यही भएर छोरी मान्छेहरूको भाग्य कस्तो हो कस्तो भन्छु क्या म। अनि अब चाहिँ म यो भिडियो यहीँ एन्ड गरिदिन्छु होला। अनि मैले चाहिँ आज चाहिँ हामी माम नखाने, कति माम खानु कति माम खानु भनेर बाबाको फेरि छुट्टै 2 PM current लिएर आइरहनु भएको छ। मम्मी इस्कुस चराहरू खानुहुने अरे। म चाहिँ हिजोको त्यो भिडियोमा देख्नुभयो होला नि, क्युटी पाई क्युटी पाई यत्रो यत्रो इस्कुस त्यो पकाइराखेको छु होइन, त्यो खाने होइन। अनि कति माम मात्र खानु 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 भनेर। अनि अब गएर चाहिँ म मम्मीको फुलमा पानी हाल्नुपर्ने हुन्छ।
यहाँ कुकुर खान्छ नि देखा न।
आमा हेर्नु न, उसको छोरीलाई चाटेको। भाग्दैन मम्मी?
भात खाऊ।
तर यो कति सुबानी पो छ त नि मम्मी, यो गाई।
के?
आमा उयो हेर्नु न, ल ल ल, म त डर लाग्छ। तर मम्मी यो बाछी बियाउँदा चाहिँ मम्मीहरूले खासै दुःख चाहिँ पाउनु भएन अरे नि मम्मी।
दिउँसो बिहायो नि त।
मम्मी घाँसदेखि आउँदा त झुन्डाइ पो राखेको थियो अरे।
म त मरिगएको पो निस्केछ भने, जन्माएछ भनेर जिब्रो नि गरिराखेको थियो।
ल हो।
ला मरिगएछ अब त, धन्न बिहान चाहिँ बिहाउने रहेछ भन्दै एकछिनमा त ए के को मरेको त जिउँदै पो रहेछ। अनि जिब्रो पो त हौ यति लामो गरिराखेको थियो।
बाछीले?
अँ।
अब अर्को परको नि ब्याउनु लागेको छ। अन्त त्यो अर्को परकोलाई नि यहीँ ल्याउने भन्नुहुँदैछ, कहिले ल्याउनुहुन्छ अब? त्यो गोठ सानो नि जोखाना हेर्नुपर्छ।
गाई अनि एक ठाउँबाट अर्को ठाउँ सर्दा मान्छेलाई नि अनि उयो हेर्नुपर्छ त, साइड हेर्नुपर्छ।
ए त्यही त, अनि अघि कोपाले क्या त्यस्तो कुरा गर्नुहुँदै थियो, अनि म त छक्क परेँ। गाइज हेर्नु न, छि ऊ ए उसको बेबी चाट्दैछ।
म के भन्दै थिएँ, अनि के पो भन्छ, आज हामी माम नखाने त्यही भन्दै थिएँ होइन। अनि यो भिडियो चाहिँ म यति नै यहीँ एन्ड गरिदिन्छु है। अनि अहिले त खासै कति तिन चार धेरै दिन भयो मेरो खासै भिडियो नै उ नभएको, ठ्याक ठ्याक नभएको के। अब किनकि अब कोपालाई त अहिले मैले नै उ गरिराखेको छु नि त, हेरिराखेको छु भनौँ न नि मम्मी। कोपालाई मैले नै अहिले हेरिराखेको छु नि त होइन। अनि त्यही भएर अब कोपा उ गर्नु पऱ्यो। अनि त्यही भएर खासै भिडियोहरू पनि बनाउँदिनँ, किनकि सबै कुरा किन देखाउने भन्ने पनि हुन्छ। अनि त्यही भएर त्यस्तै त्यस्तै कारणले खासै भिडियोहरू नि बनाएको छुइनँ होइन। अनि त्यही हो, अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै म बिदा लिन चाहन्छु। भोलिको भिडियोमा भेटौँला, त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नु, मजाले बस्नु है। बाई बाई, भोलिको भिडियोमा भेटौँला। See you tomorrow. बाटो घुमाउरो।